हेलो नमस्ते है, फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा है। आज पनि ड्युटी सुरु भइसक्यो, म चाहिँ अहिले कोडा छेउमा छु है। छिमेकीले चाहिँ यतै नयाँ एबी ट्याक्सी ल्याएर राखिरहेको छ है। कति 44 45 कति लाखमा ल्यायो, 42 भने कि 44मा ल्याउनु भयो अरे। अहिले चाहिँ नम्बर प्लेट नआएको कारणले चाहिँ के अरे रातो प्लेट प्राइभेट नम्बर हालेर लिएर हिँड्नु भएको छ। अब केही दिनपछि चाहिँ ट्याक्सी नम्बर आउँदाखेरि त्यसपछि चाहिँ उहाँले चाहिँ ट्याक्सी बनाएर यो गाडी लिएर रोडमा दौडाउनुहुन्छ है। त अहिले चाहिँ कन्ट्याक्टमा यसो आएको टिप मात्रै गरिरहनु भएको छ। ल अब ड्युटीमा लाग्छु, आज शनिबार है। अब चन्द्रगिरीतिर हान्नु पर्ला, यहाँ टिप लाग्यो लाग्यो, नलागे चाहिँ अब चन्द्रगिरी डाइरेक्ट चन्द्रगिरी जाने, त्यसपछि कता टिप लाग्छ भन्ने छु। अन्तिम समय भिडियो हेर्नु होला है त। के के प्रश्न सोध्नु छ भने कमेन्ट गर्नु होला, वाट्सएपमा मेसेज पनि गर्न सक्नुहुन्छ है त। ल यति भन्दा यहाँबाट चाहिँ अब हिँडिहालेँ म है त रुमबाट। ल म चाहिँ चन्द्रगिरी जाँदा जाँदै मलाई 700को टिप लगाइसकेको छ है। ठमेल त्रिदेवी सडक, त्रिदेवी सडक भने चाहिँ अब ठमेलको सञ्जय कोष भिआइपी चोकलाई भनिन्छ है। गार्डन अफ ड्रिम्स छेउमा 700को टिप लगाइसकेको छ, जाँदैछु तुफान। अब फेरि ढिला गर्नु हुँदैन, फेरि ढिला गऱ्यो भने फेरि क्यान्सल खाइन्छ। मलाई 70 रुपियाँ घाटा लाग्छ 700को, 10% ट्याक्स भनौँ, त्यसलाई चाहिँ चार्ज तिर्नुपर्ने हुन्छ ड्राइभरलाई। त्यही भएर है केटाहरूले भटाभट टिप लिएर आएछु, म पनि जाँदैछु, टिप उठिसकेको छ, गएर ल्याइहाल्नुपर्छ है। अनि एउटा जानकारी पनि दिउँ केटाहरूलाई, हाम्रो गाइजहरूलाई, सम्धीहरूलाई, सोल्टाहरूलाई है त। नयाँ ट्याक्सी आएको छ, अहिले सुन्नुभयो होला, कति साथीहरूले सुन्नुभयो अनि मलाई कल पनि गर्नुभएको थियो है त। नयाँ ट्याक्सी आएको छ, बबाल छ ट्याक्सी। अब 41 लाख जति पर्ने र नम्बर प्लेट हाल्दा त पर्ने भयो 50 लाख। त्यही हो, अब के गर्ने, अब नेपाल हो, अब करोडौँ पर्छ त गाडी पनि। गाडी आउनुपर्छ, राम्रो राम्रो गाडी आउनुपर्छ। यो हुन्डा, यो अल्टो होइन, यस्तो गाडी होइन कि त बबाल बबाल आउनुपर्छ। विदेशमा मर्सिडिज कस्ता कस्ता गाडी, BMW taxi छ, हाम्रो देशमा भने मारुति सुजुकी है यस्तो छ। अरूको तुलना हाम्रो त केही पनि छैन, हामी त छेउमा पनि छैनौँ क्या। आउनुपर्छ गाडी, नआउनु होइन, तर के गर्नु, गाडी मात्र आएर भएन के हजुर, बाटो चाहियो, बाटो, गाडी कुद्ने बाटो राम्रो चाहियो नि। बाटो चाहिँ गतिलो भएन, अस्तव्यस्त छ राम्रो भएको बाटो पनि। अब बाहिरी रोडहरू, अब काठमाडौँ भ्यालीको पनि बाटोहरू चाहिँ एकदम खराब छ। बालेन सरकार आएपछि अलिकति राम्रो भएको छ। अब कति ठाउँ हेर्नु एकजनाले है, अब सबै ठाउँ हेर्न भ्याइँदैन, हेर्न पर्ने मेन मान्छे नहेरेपछि अब के गर्ने, यस्तै छ, गाह्रो छ। त्यही यो बाटो राम्रो छैन, दुःख लाग्छ, के गर्नु। यत्रो लाखौँ करोडौँ गाडी हेर्नु नि, यहीँ अर्को इबी 44 लाख रे 47 लाखसम्म भन्छ यो गाडीलाई, के गर्नु, बाटो चाहिँ राम्रो छैन। ल म चाहिँ चन्द्रगिरीको मेन उकालो साइडतिर जाँदैछु, यहाँबाट अब 2-3 मिनटमा पुगिहाल्छ। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है। यता माया गरिदिनु भएको छ, ट्याक्सी भ्लगलाई पनि मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मजा आइरहेछ काम गर्न, मजा आइरहेछ। आज शनिबार हो, मान्छे एकदम धेरै आयो होला नि घुम्नलाई, त्यही भएर फ्याट्ट मलाई तलैबाट टिप लाग्यो क्या। नत्र शनिबार नभएको भए चाहिँ अलिक टिप थिएन नि त। मैले हिजो पनि भनिसकेँ, पुस महिनामा त्यति टिप हुँदैन। हिजो अस्ति आएर झन्डै आधी घन्टासम्म बस्नु पऱ्यो टिप नलाएर। आज चाहिँ आउँदा आउँदा टिप लाग्यो। पारी दचोक सधैँ देखाइरहेको हो भ्यू टावर। आज त्यता पनि मान्छे टन्नै गएको हुन्छ, आज मान्छे टन्नै छ। यहाँ ट्याक्सीको लाइन छ, टाटा इन्डिका, यो ट्याक्सी पनि चलाएँ मैले, टाटा इन्डिका है त। ल चन्द्रगिरी केटा नि पुग्यो, अब फोन गर्नु पऱ्यो मान्छेलाई, प्यासेन्जरलाई, अनि लिएर चाहिँ फर्किहाल्नु पऱ्यो है त। बस्ने बसे बसे, कुद्या कुद्ने ट्याक्सी कुद्या कुद्या पैसा कमाइ कमाइ हुन्छ क्या। ल अब उतै ठमेलतिर भेटौँला है, ठमेलबाट कता टिप लाग्छ। ल अहिलेको लागि चाहिँ यहीँसम्म मात्रै। ठमेल पनि आइसकेँ म, ठमेलबाट चाहिँ टिप लागेन है, अलिकति तल यो बाङ्गेमुढा भन्ने ठाउँ चित्तधर भन्ने मार्गबाट चाहिँ टिप लाग्यो मलाई 250को, नजिकै छ, त्यही भएर गएर चाहिँ पुर्याइदिउँ भनेर नयाँ बजारतिर है। आउँदै गर्दा चाहिँ अहिलेको प्यासेन्जरहरूले पनि खतरा कुरा गर्दै थियो है, के गर्ने अब। एकजना केटी चाहिँ नेपाली रहेछ, केटा चाहिँ बङ्गलादेशको रहेछ, त्यसको बारेमा कुरा गर्दै थियो। अनि हाम्रो देशको बारेमा कुरा गरिरहेको थियो केटीले, अब सब भ्रष्टाचारी हाम्रो देश यताउता है, बाटोघाटो कहिले बन्दैन यस्तै कुरा गर्नुभएको थियो है। कुरो त ठिकै गर्नुभएको कि अब के भन्नु, अब मैले पनि अब यहाँ यसो भन्दाखेरि अब आफ्नो देशको बारेमा चाहिँ नराम्रो बोले जस्तो हुन्छ। अब के गर्ने यार, अवस्थै त्यस्तो छ कि हाम्रो देशको चाहिँ यति गरिब भयो कि यस्तो। हिजो पनि मैले फर्स्ट प्यासेन्जर बोकेको थिएँ, त्यस्तै भन्थ्यो कि अब यार कस्तो नमजा लाग्छ कि आफ्नो देशलाई चाहिँ यस्तो गरिब भन्दाखेरि अब फोहोर त्यस्तै छ है, बाटोघाटो कहीँ राम्रो छैन। बाटो राम्रो भए पनि जहाँ पिच भए पनि त्यहाँ चाहिँ खाल्डाखुल्टी क्या, त्यो के अरे बारी काँलाबाट हाम फाले जस्तै हो। अनि बाटो त गतिलो छैन कहीँ पनि, के गर्नु, साह्रै नमजा लाग्छ कि। धेरै अब भ्रष्टाचार भएपछि यस्तै हो, के गर्नु, देशले गति लिँदैन। यो ठमेल बजार भयो साथीहरू, ठमेलको यो चाहिँ क्षेत्रपाटी छेउतिरको हो। यहाँले स्ट्रेट जाँदाखेरि चाहिँ यहाँ ठाइटी चोक भन्ने पुग्छ, यहाँबाट फेरि अगाडिबाट चाहिँ लेफ्ट हान्यो भने चाहिँ ज्याठा लाइनतिर पुगिन्छ है। धेरै साथीहरूलाई थाहा पनि होला, कतिलाई थाहा नहोला है।
ठमेल बजार मार्केट पनि त्यति चलपल छैन है, टुरिस्टहरू छैन। हेर्नु सुनसान देख्नु भएको छ तपाईँले कहीँ छैन, पसल मात्र अलिअलि कतै कतै छ। अब के गर्नु, नेपालीहरू पनि त्यस्तै आफ्नो स्वदेशी उत्पादन नलाउने, नखाने, अर्काको बाहिर बाहिर खाने, बाहिर बाहिरकै लाउने। नेपालमा उत्पादन भएको यो कपडाहरू हेर्नु कस्तो राम्रो राम्रो छ, बाक्लो उनको यस्तो पो त लाउने है। खालि बाहिर बाहिरको अर्काले जे खाए त्यही लाउनु, खानु पनि त्यही, जे लाए त्यही लाउनु पर्ने। अनि कहिले हुन्छ आफ्नो देशमा जे उत्पादन छ त्यही लाउने खाने गर्न गरे पो देशको आर्थिक होइन अर्थतन्त्र पनि अलिक हुन्छ। आफ्नो वेशभूषा पो लाउने त अब के भन्ने अब यार, खै कसैले त्यसो गर्दैन, अब के गर्नु। ल प्यासेन्जर भाटामा पुग्नलाई अब चाहिँ नयाँ बजारबाट कता टिप्ला चाहिँ भनौँ ल है त। ल अहिले चाहिँ म यता नयाँ बजारतिर अहिले मान्छे लिएर आइरहेको, अहिले मान्छे लिएर आएर चाहिँ यता बसिरहेको छु। अब यताबाट कता टिप्ला छ है, बसौँ एकछिन। बल्ल बल्ल 10 बज्दामा चाहिँ जुनी फेरेछ यो बाटोले, बाटो पिच गरेछ बल्ल। यस्तो के नेपालमा अब बाटो बनाउँछन् नबनाउने होइन, बनाउँछन्, भोलिपल्ट आएर केले भत्काइदिन्छ भत्काइदिन्छ, खानेपानी भने बिजुलीको ढलको है के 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 भत्का भत्कै गर्छ कि बनाउँछ भत्काइदिइहाल्छ, अनि भत्केपछि यो बाटो बन्दैन कि, त्यस्तो छ कि। त्यही भएर कहिले नै उपलब्धि हुन सकेन हाम्रो सडकहरू है त। ल फेरि 400को टिप लाग्यो बानेश्वरतिरको रायमाझी मार्ग। रायमाझी मार्ग भने चाहिँ यो सोह्रवटे चोकबाट चाहिँ अलिकति भित्र हो, 300 मिटर 350 400 त्यस्तै मिटरभित्र जानुपर्छ। त्यहाँबाट चाहिँ देवकोटा सडक बानेश्वरतिरको रहेछ है त। ल उताबाट चाहिँ अब कता टिप लाग्ने हो लाग्छ। बानेश्वरतिर गएपछि चाहिँ मलाई ठिकै लाग्छ कि उताबाट पनि टिप लाग्छ, खालि आउनु पर्दैन। त्यही भएर म त त्यस्तै त्यस्तैको टिप हेर्छु सकेसम्म मिलाएर, पुरानो पनि भयो नि त, कताबाट टिप लाग्छ के हो कसो थाहा हुन्छ। त्यो कारणले अब उता गएपछि त खालि आउनु नपरोस् भन्ने हिसाबले चाहिँ त्यस्तै टिप खोजेर गर्ने गरेको छु। ल अब मान्छे लिएर जानु पऱ्यो। ल म चाहिँ आइसकेँ यता बानेश्वरतिर है। अनि प्यासेन्जर भाडामा चाहिँ कसरी जाने मान्छे लिन भनेर चाहिँ भिडियो चाहियो भनेर भन्नुभएको थियो, त्यो भिडियो अर्कोमा आउँछ होइन। तर मैले लोकेसनको चाहिँ कसरी जाने भनेर चाहिँ मैले स्क्रिन रेकर्ड गरेको छु, हेर्नु होला है। अब यतै चाहिँ बानेश्वरतिर, अब यताबाट कता टिप लाग्छ एकछिन बसौँ है, रात पऱ्यो, अब भिडियो मात्रै मात्रै आउँछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला कन्टिन्यू है। मलाई यतैबाट टिप लाग्यो है, यता छेउतिरबाट 300को टिप। अब आएको टिप के छोड्ने होइन, कुपन्डोलतिर रहेछ। अब आफूलाई उतै जान फेरि रमाइलो लाग्छ क्या, फेरि उताबाट नि ललितपुरतिर गएपछि खालि आउनु पर्दैन कि, त्यही भएर हो। ठ्याक्कै उठाइहालेँ, यसरी भइसक्यो 300 टिप है त। लिन जाँदैछु, लिएर चाहिँ अब कुपन्डोल, कुपन्डोलबाट कता टिप लाग्छ भ्याएसम्म भिडियो दिनेछु। यता आइपुग्यो कुपन्डोल। यता कुपन्डोलबाट पनि मलाई चाहिँ 400 जतिको टिप लाग्यो फेरि कलङ्की बाबा पेट्रोल पम्प, बाबा पेट्रोल पम्प जाँदैछु। कलङ्कीबाट कता हुन्छ है। अब झमक्कै रात परिसक्यो, अन्धकार भइसक्यो भिडियो पनि। अब अँध्यारो भिडियो हेर्न मजा आउँदैन है गाइजहरू। अब सिधै बेलुका होला जस्तो छ अब भिडियो है त। के गर्ने, फटाफट शनिबार बाटो खुला छ, टिप लागिरहेको छ मजाले अहिलेसम्म चाहिँ। बेलुका 8 बजीसम्म हुन्छ होला। म चाहिँ कलङ्की पुगेको थिएँ, कलङ्कीबाट चाहिँ फेरि 400 टिप लिएर चाहिँ यता के भन्छ युएन पार्क शङ्खमूल आइपुगेको थिएँ। फेरि यता शङ्खमूलबाट चाहिँ मलाई लोकतान्त्रिक चोक भन्ने उता बालाजु बस पार्कबाट चाहिँ 1-1.5 किलोमिटरभित्र जानुपर्छ, त्यहाँको टिप लाग्यो 500 जतिको है। त्यही टिप लिन गइरहेको छु। अब त्यो टिप पुर्याउनु पऱ्यो है। ल राम्रै दाम छापियो भनौँ न, सजिलैसँग शनिबार भएर कहीँ बाटो जाम होइन, सर हिँड्यो पैसा छाप्यो, त्यस्तै छ। आधी घन्टा भइसक्यो बसेको यो नयाँ बजार भन्ने ठाउँमा। त्यो अगाडि यो इपी ट्याक्सी बसेको नि आधी घन्टा भइसक्यो। पछाडि एउटा ट्याक्सी छ, म चाहिँ बिचमा छु। बस्दा बस्दा झ्याउ लागिसक्यो, भोक पनि लागिसक्यो। अब चाहिँ घरतिर जानु पर्ला, 9 बज्नु लाग्यो, आधी घन्टा भइसक्यो। 8 बजीसम्म त मजाले टिप लाग्यो, त्यसो टिपै सेलायो। के गर्ने, चिसो हो, मान्छे छैन। अब लाग्नु बेला खाना खान न, अब के गर्ने, टिपसिप लागेन। खाना खान जानु पऱ्यो भनेको फेरि ठमेलबाट टिप लाग्यो एउटा, उतै कालीमाटीतिरको 300 रुपियाँ चाइनिज रहेछ, लिन गइरहेको छु। पुग्न लाग्यो है। अगाडिको हुन्डै 2298 पखेटा हालेर रहेछन् केटाले, हालेछ मोटर, अलिकति चोक्टा उडेछ, केही छैन, यतिको भए त भइगयो नि होइन र। छाया सेन्टरतिर छु म, छाया सेन्टर अहिले टिप दिन आएको जस्तो केटो यतै साइड दिँदैन, अलि अगाडि जानु हौ केटा, अलिकति अगाडि जाउँ खै। ल पछाडि आइसक्यो, ल फेरि क्रस गर्छ कोही मान्छे फेरि। यस्तो गाह्रो छ के गाह्रो छ नि, काम गर्न गाह्रो छ। ल अब सिधै उता होटलतिर भेट्नेछौँ अब। ल साथीहरू खाना पनि खाइसकेँ, खाना खाएर पनि म चाहिँ हिँड्दैछु कालीमाटीबाट।
घरतिर लागिसक्यो। ल भिडियो अझै हेर्दै गर्नु होला कन्टिन्यू। धेरैजनाले कमेन्ट गर्नुभएको छ नयाँ नयाँ, कमेन्टको रिप्लाई आउँछ है त। ट्याक्कै अहिले म कलङ्की मन्दिर, कलङ्की माइकी जय। ल अब कमेन्टको रिप्लाई दिनु पऱ्यो हाम्रो सरहरूको, सम्धीहरूको, सोल्टाहरूको, दिदीहरूको है। हाम्रो एउटा सरले कमेन्ट गर्नुभएको छ, एसी चलाएर हिँड्दा चाहिँ कतिको तेल खान्छ भनेर भन्नुभएको छ। अलिकति बढी खाने हो, त्यस्तो साह्रो चाहिँ भस्मै पार्ने चाहिँ होइन है। दिनभरि चलाउँदाखेरि धेरैमा 3 लिटर हो, न त 2 लिटर बढी खान्छ, त्यही हो है। 2 लिटर सदा गाडीले खाने भन्दा 2 लिटर 2.5 लिटर बढी खान्छ, त्यस्तो धेरै खाँदैन ट्याक्सीमा चाहिँ। अब अरू गाडी चाहिँ थाहा भएन है मलाई। हाम्रो एकजना आर्मी सरले कमेन्ट गर्नुभएको छ, म हजुरको भिडियो सधैँ हेर्छु, अब मैले पनि यसो अब इभी ट्याक्सी किन्ने प्लान बनाइरहेको छु, अब यसो बाहिर रिजर्भ लिएर जाँदाखेरि चाहिँ के के गर्नुपर्छ यसो भनिदिनु पऱ्यो भन्नुभएको छ है। बाहिर जाँदाखेरि त्यस्तो केही छैन, अब एउटा मात्र काम गर्नुपर्छ। अब नेपालको अधिराज्यभरि जान पायो तपाईँ ट्याक्सी लिएर रिजर्भमा जुनसुकै ठाउँमा जान पाइन्छ, कसैले छेक्दैन। तर एउटा काम चाहिँ एउटा प्रक्रिया पुर्याएर जानुपर्ने हुन्छ, त्यो हो पटके। पटके भनेको चाहिँ यहाँ ढुङ्गे अड्डा कलङ्कीमा काटिन्छ, सल्लाघारीमा पनि काटिन्छ र बालाजुतिर बाइपास यताउतिर पनि काटिन्छ, 2-3 ठाउँ है। जता काटिनु हुन्छ आफूलाई। अब यो नाडुवाबाट तलतिर जानु छ भने कलङ्की काट्ने, भक्तपुरबाट उता काट्नु छ भने उता भक्तपुरतिर काट्ने, नुवाकोटतिर काट्नु छ भने अब कलङ्की काटिनु हो, त्यता बालाजु एरियातिर नै होला, त्यहाँ छ जस्तो लागेको छ, छ कि छैन कुनि। यता जता काटिनु हुन्छ है, जता छ त्यता। अब रिजर्भ जाँदा चाहिँ अब कति दिनको लागि जाने भनेर चाहिँ पहिले लेख्नुपर्छ है। त्यहाँ सोध्छ पटके काट्ने बेला, त्यही अनुसारको अब दूरी कायम गरे हुन्छ, कति किलोमिटरसम्मको यहाँसम्मको चाहिँ कति भन्ने हुन्छ, त्यही अनुसारको त्यहाँ रासो तिर्नुपर्ने हुन्छ पटकेमा, रसिदमा। त्यही भयो। कहिलेकाहीँ चाहिँ अब हामी एक हप्ता भनेर गइन्छ र कहिलेकाहीँ चाहिँ अब 2 हप्ता पनि लाग्छ, कहिले 1-2 दिन तलमाथि हुन्छ। अब 1-2 दिन तलमाथि भए चाहिँ खासै केही गर्दैन, तर चेकिङ पऱ्यो भने मात्र हो त्यो पनि। 1-2 दिनको चाहिँ के खासै गर्दैन। अहिले अब एक हप्ता भनेर चाहिँ 2 हप्ता लगाएर 15 दिन लाग्यो भने चाहिँ फेरि ल्याङल्याङ गर्छ बाटोतिर। त्यही भयो है। म पनि अब कतिचोटि त म चितवन पोखरा गएको थिएँ पहिले, अहिले म त्यो बाहिर कहीँ टिप जाँदा पनि जान्न, म आउँदैन आउँदैन अहिले, पहिला जस्तो त्यो टिप। पहिला जाँदा चाहिँ अब यस्तो के राति राति टिप आउने, पहिला नाइट काम गर्थ्यौँ त्यो रातभरि है। अनि राति राति अनि रातिको 12-1 बजे 2 बजीतिर टिप लाग्ने कि, कहिले पोखरा कहिले चितवन जाउँ भने कि जाँडा ताला त हुने मान्छेहरू अब घुम्न जाने के भन्ने रहेछ, त्यस्तो तालमा गइएको थियो। राति जाँदाखेरि त पटक्कै काट्न पाइँदैन, हेर्नु सब बन्द भइहाल्छ, बेलुका 6-7 बजीदेखि बिहानसम्म बन्द भइहाल्छ। त्यसरी पटक्कै नकाटी जाँदा चाहिँ भाग्न पर्ने सम्भावना हुन्छ है। म पनि पहिला गएको थिएँ मुगलिनमा समाएर म भागिदिएको है, अब त्यहाँबाट भागेर मात्र भयो र अन्त समाइहाल्छ नि भने होइन र, तर समाउला भन्ने डर चाहिँ थियो, तर मलाई समाएन है। त्यही भएर सकेसम्म पटक्कै काटेर जानुहोस् है, दुर्घटनामा यताउता पर्दा पनि सजिलो हुन्छ है। फेरि अब नकाटी जाँदा धेरै समस्याहरू आइलाग्न सक्छ, त्यसैले बाहिर जुनसुकै जाँदाखेरि पनि पटक्कै चाहिँ अनिवार्य काट्नु होला है।